कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
यस्तै 14 वर्ष सालले चाहिँ 15 लागेको थिएँ, 13 पुरा भएर 14 लाग्दाखेरि चाहिँ बिहे भयो।
श्रीमान
श्रीमान हुनुहुँदैन,
के भएको खास?
हार्ट एट्याक जस्तै विगत 6 वर्ष अगाडि।
6 वर्षको लागि चाहिँ होइन, एकल महिला विशेष गरी भएर चाहिँ बाँच्न एकदम गाह्रो हुन्छ भन्ने कतिपय ठाउँमा सुन्छु क्या मैले।
हजुर,
तपाईँको हकमा के छ? एकल महिला भएर यो समाजमा बाँच्न कतिको सजिलो हुँदो रहेछ, सहज हुँदो रहेछ भनौँ न विशेष गरी?
सजिलो छैन नि सर खासमा। अनि मान्छेलाई एक्लो ज्यान त मान्छेले समाजले राम्रोसँग जिउन दिँदैन, त्यही माथि मेरो त तीन तीनवटा बाबु सानै उमेरमा बिहे भयो नि त, त्यही भएर बच्चा बच्ची ठुल्ठुलै भयो छन् मेरो चाहिँ।
बच्चा त चाहिँ ठुल्ठुलो भइसक्नुभयो, कति कतिमा पढ्नुहुन्छ अथवा के छ?
हजुर हजुर, ठुलो नानी चाहिँ मेरो दुबईमा छ, 21 वर्षको भयो। अनि बाबु चाहिँ अहिले 18 वर्षको भयो, ब्याचलर नानी चाहिँ अहिले 10 क्लासमा।
ओ my God, bachelor पढ्दै हुनुहुन्छ तपाईँको छोरा? कति छिटो त।
हजुर, छिटै भयो भनौँ, सबै बच्चाहरूले चाहिँ छिटो।
हाम्रो नेपाली समाजमा विशेष गरी है, पहिलो श्रीमान छुटेपछि अथवा भनौँ बितेपछि, स्वर्गवास भएपछि विशेष गरी भनौँ, अर्को पनि विवाह गर्ने अहिले त सिस्टम आइसकेको छ, जीवन एक्लै जाँदैन भन्ने त्यो नेपाली समाज अलिकति सुध्रिएको जस्तो पनि हामीले महसुस गरिरहेका छौँ होइन।
हजुर,
त्यो बेलामा जतिखेर सती प्रथा थियो, अहिले त त्यस्तो छैन नि त।
छैन,
श्रीमानको स्वर्गारोहणपछि चाहिँ अहिले अर्को विवाह गर्ने विचारमा चाहिँ आयो कि आएन तपाईँलाई?
कुराहरू चाहिँ धेरै आयो सर, आफन्तीले नै लिएर आएका हुन्थे, तर मन चाहिँ मेरो आएन। के हो भन्ने नै मेरो टुटिसकेको थियो नि त। अब होइन यस्तो अब के नै देख्नु छ र, जस्तै अब श्रीमान श्रीमती भनेर सातौँ जन्मको बाचा भन्दै हामीले चाहिँ एउटा कसम खाएर विवाह गरेको हुन्छौँ, एकअर्काको साथ कहिले नछोड्ने बाँचुन्जेल भनेर होइन, सँगै मर्ने सँगै बाँच्ने भन्ने त्यो कुरामा मात्र रहेछ भन्ने बुझेँ। अनि न त हामी सती जान सक्यो है, न त उनीहरूले हामीलाई सँगै सकेन नि त, बाचा पनि पुरा भएन। भनेपछि जीवन वास्तवमा चाहिँ यो छोटोमा चाहिँ जसरी हामीले जिउन जान्यो त्यसरी नै जिउने रहेछ भन्ने बुझेँ एउटा चाहिँ। अनि सेकेन्ड म्यारेज गर्नु नै पर्छ भन्ने चाहिँ मेरो बुझाइमा।
किनभने चाहिँ आयो
अहिले त कतिपय मान्छेहरू श्रीमान हुँदा हुँदै पनि कतिपय मान्छेहरूको चाहिँ स्टकमा बोयफ्रेन्ड हुन्छ नि त, कतिपय मान्छेहरूको देखेको पनि अब 22 वर्ष हुन्छ।
बिहे भएको
22 वर्ष है, उमेर भन्न मिल्दैन होला है, मिल्छ त?
हजुर, उमेर अरूले के गर्छन् थाहा भएन सर, तर म चाहिँ 36 37मा, 37 अब वैशाखमा चाहिँ 37मा लाग्छु।
हिँडिराख्नु भएको छ।
नानीले नै भन्छ कि मलाई मन मिल्ने छ, अथवा तपाईँले कसैलाई मन पराउनुहुन्छ, टु साइड लभ छ, अनि उसको घरबार नबिग्रोस् है, सिङ्गल छ ऊ होइन, त्यस्तो छ भने तपाईँलाई मन आउँछ भने म आँगनै पोलेर दिन्छु।
छोरीले भनेको कुरो।
मलाई मेरो छोरीले भन्छ।
यतिखेर हामी विशेष संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, म सपना खड्का। हजुर सन्चै छु।
सपना खड्का होइन, सपना कतिको देख्नुहुन्छ?
हजुर, धेरै नै देख्छु सर।
सपनादेखि कहिलेकाहीँ अलिकति हुन्छ नि त्यो अलि अर्कै टाइपको भाव आउने सपना चाहिँ देख्नु भएको छ कि छैन?
हजुर, धेरै देखिरहेको हुन्छु, तर त्यो भन्छन् नि सपना देख्ने बित्तिकै झ्याप्पै नभन्नु रे, त्यसपछि पछि चाहिँ भुलिसक्छु कि, तर राम्रा पल त्यो राम्रो कुराहरू मात्र सम्झिन्छु कि। अब त्यस्तो डेन्जरहरू देख्यो भने म त्यो चाहिँ सम्झिन पनि चाहन्न र फेरि त्यस्तो कुराहरू।
खास यो सपना भनेको चाहिँ के रहेछ तपाईँको विचारमा खास?
सपना भनेको के रहेछ? चस्मा खोले। सपना भनेको के रहेछ भन्दाखेरि यो मिठो पलहरू होला कि, जस्तै हामी केही कुराहरू कल्पना गर्छौँ नि, अनि कतिपय कल्पनाहरू पुरा हुन सक्दैन है, अनि त्यो कुराहरू चाहिँ हामी सुतिरहेको बेला चाहिँ त्यो बाहिर चाहिँ हामीले जुन कल्पेका कुराहरू हुन्छ त्यो सपनामा आइदिन्छ कि, त्यहाँ चाहिँ भइसकेको हुन्छ होइन। अनि सायद त्यही नै सपना होला मेरो विचारमा चाहिँ होला भन्छु।
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
विवाहित हो नि म।
विवाहित हुनुहुन्छ।
हजुर,
श्रीमान
श्रीमान हुनुहुँदैन,
के भएको खास?
हार्ट एट्याक जस्तै विगत 6 वर्ष अगाडि।
6 वर्ष अगाडि।
हजुर
तर तपाईँलाई सर हेर्दै गर्दा नि विवाह गरेको जस्तो लाग्दैन हो, अरूले भन्नुहुन्छ?
हजुर, धेरैले भन्नुहुन्छ त्यो त, किनभने मेरो सानै उमेरमा बिहे भयो नि त, त्यही भएर बच्चा बच्ची ठुल्ठुलै छन् मेरो चाहिँ।
बच्चा त चाहिँ ठुल्ठुलो भइसक्नुभयो, कति कतिमा पढ्नुहुन्छ अथवा के छ?
हजुर हजुर, ठुलो नानी चाहिँ मेरो दुबईमा छ, 21 वर्षको भयो। अनि बाबु चाहिँ अहिले 18 वर्षको भयो, ब्याचलर पढ्दैछ। सानो नानी चाहिँ अहिले 10 क्लासमा।
ओ my God, bachelor पढ्दै हुनुहुन्छ तपाईँको छोरा? कति छिटो त।
हजुर, छिटै भयो भनौँ, सबै बच्चाहरूले चाहिँ छिटो नै पढे।
कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
यस्तै 14 वर्ष, सालले चाहिँ 15 लागेको थिएँ, 13 पुरा भएर 14 लाग्दाखेरि चाहिँ बिहे भयो। बिहे भएको पनि अब 22 वर्ष हुन्छ।
22 वर्ष है।
हजुर,
उमेर भन्न मिल्दैन होला है, मिल्छ त?
उमेर अरूले के गर्छन् थाहा भएन सर, तर म चाहिँ 36 37मा, 37 अब वैशाखमा चाहिँ 37मा लाग्छु।
हिँडिराख्नु भएको छ।
हजुर,
जस्तो अहिले तपाईँले होइन पेसारूपी मान्छेले केही न केही काम गर्छन् क्या, तपाईँले चाहिँ के गरिराख्नु भएको छ खास अहिले? बच्चा हुर्काउने कसरी त्यसलाई गर्नुभयो, मतलब गरिराख्नु भएको छ भनौँ न।
अहिलेलाई ठ्याक्क, हजुर अहिलेलाई ठ्याक्क भन्नुपर्दा अब ठ्याक्क अब आउँदो फागुनमा चाहिँ ठ्याक्क 1 वर्ष हुन्छ। म जबलेस नै छु, गरेको छैन। बिचमा चाहिँ थेरापीको लागि चाहिँ मैले चाहिँ 9 दिन जति मैले ट्रायल दिए जसरी चाहिँ थेरापीमा गएको थिएँ। तर मेरो ठुलो नानीलाई चाहिँ अब जब गर्ने उमेर पनि होइन, जे गर्नुभयो पहिला गर्नुभयो, अब हामी छौँ, हजुरले चाहिँ जब नगरेकै बेटर मम्मी भनेर चाहिँ नानीलाई मन परेन। अनि फेरि म आफै पनि अलिकति मलाई घुँडाहरू दुख्ने भएर चाहिँ मैले चाहिँ छोडिदिएको छ।
यति छिटै?
मलाई त्यो पहिलाको दुःखहरू सायद निस्केर होला, सुत्केरीहरूमा चाहिँ अब त्यति राम्रोसँग स्याहारहरू भएन, त्यही भएर गाउँले जीवन त्यस्तै त हो नि। अब
गाउँ चाहिँ कहाँ हो तपाईँको खास?
मेरो म्याग्दी जिल्ला पर्यो सर।
म्याग्दी जिल्ला।
हजुर, बेनी खबरा काराघर भनेर चाहिँ घर चाहिँ त्यसरी चिनिन्छ। त्यही।
जीवन कतिको सहज छ अहिले तपाईँको? भन्नुपर्दा छोराछोरी लगभग तपाईँले हुर्काइ नै सक्नुभयो होइन, जीवन चाहिँ कतिको सहज छ अहिले?
हजुर, अहिलेको दिनमा चाहिँ सहज नै छ भनौँ, पहिला चाहिँ त्यति सहज थिएन, तर यही नै हो, सहज भए पनि नभए पनि त्यस्तो दुःख के हो भनेर चाहिँ यस्तो दिन थियो भन्ने चाहिँ त्यस्तो त्यो मनमा दिमागमा त छ कि सर, तर अलि चञ्चलै पारा भएर होला त्यो दुःख पर्ने बित्तिकै रोइ पनि हालेँ, रोइसकेपछि यस्तो लाग्थ्यो कि मेरो दुःख समाप्त भयो भन्ने जस्तो हुन्थ्यो। अनि एकदम फ्रिडमले नै हिँड्यो सर, जे होस् त्यस्तो भएन, दुःख नै भनेर त्यस्तो हो भनेर बैरागी भएर चाहिँ हिँड्नु परेन।
र तपाईँको मैले भिडियोहरू हेरिरहेको हुन्छु, टिकटकमा पनि निकै सक्रियता छ तपाईँको होइन, निकै टिकटक पनि बनाइरहेको देख्छु, नाचेको होइन, रमाइलो गरेको टाइपको टिकटकहरू धेरै बनाइरहेको देख्छु नि। त्यो कन्सेप्ट कसरी ल्याउनुहुन्छ गीतहरूको, जसरी तपाईँले गर्नुहुन्छ नि?
अब त्यो नेपालीमा भन्दा पनि मलाई हिन्दीमा एकदम इन्ट्रेस्ट छ सर, किनभने म जन्मेकै इन्डिया अनि मेरो माइत पनि इन्डिया नै हो, मेरो मम्मीको जन्मस्थान भनौँ न। अनि म चाहिँ त्यो इन्डियामै जन्मेको भएर होला मैले हिन्दी गीतहरूमा धेरै ध्यान गर्छु, तर मलाई नेपाली पनि मनपर्छ एकदमै। अनि त्यो बच्चावाला दिमाग छ क्या सर मेरो चाहिँ, मलाई केही गर्नु मन लाग्यो नि म त्यो गरेरै छोड्छु कि, अनि मलाई ला कसले के भन्छ के भन्ने होलान् भन्ने त्यस्तो दिमागमा चाहिँ आउँदैन। म चाहिँ भनेको चाहिँ सबैले भनेको सुन्छु, तर गर्छु मेरो मनको फेरि त्यस्तो।
ए भनेको आफैले अरू सबैले भनेको चाहिँ सुन्नुहुन्छ होइन, यानि केही काम गर्नु पऱ्यो भने चाहिँ आफ्नै दिमाग चाहिँ युज गर्नुहुन्छ।
हजुर हजुर, मलाई चाहिँ अरूले सल्लाह दिन्छन् नि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, उहाँहरूको अपमान नहोस् भनेर मैले ए अँ हो भनेर चाहिँ म उहाँहरूको हँमा चाहिँ हँ मिलाइदिन्छु, तर म गर्छु आफ्नो मनले। मलाई कस्तो लाग्छ भने मेरो मनले भन्यो नि, मेरो मनले झुट बोलेको छैन, म मेरै मनको सुन्छु भनेर।
यो होइन एउटा शब्द, मैले सानोमा धेरै दुःख गरेँ भन्ने त्यो शब्द के भएको खास? दुःख चाहिँ कसरी भयो त तपाईँको जीवनमा, कसरी आयो, के भएको खास?
दुःख दुःख धेरै नै थियो सर, दुःख त सायद अहिले तिनी दुःखहरूलाई चाहिँ अगाडि नल्याएकै राम्रो, किनभने केही 4-5 महिना अगाडि मैले एउटा सानो पोडकास्ट दिएको थिएँ, त्यो सबै कुरा नखुलाम है त्यो पोडकास्ट।
होइन, भन्न मिल्नेसम्म चाहिँ गर्नुहोस्, मिल्दैन भने चाहिँ त्यसलाई आफैले सेन्सर गरेर बोल्नु होला, अथवा भन्नुहोस् मलाई पछि काटिदिनु भन्नु होला, म काटिदिन्छु।
हजुर हजुर, दुःख भन्दा पनि अब एउटा 5 वर्षको बच्चा होइन, आमा बुवाको काखमा चाहिँ हिँडेर डुल्ने, आमा बुवाको त्यो त न्यानो काख नै एउटा बच्चाको लागि सिङ्गो संसार हो नि त खासमा। तर त्यो संसार राम्रोसँग मैले फिल गर्न पाएन कि। अनि अब धेरै अभावहरू दुःखहरू थियो त्यतिखेर चाहिँ। नेपाली बोल्नु आउँथेन, सबै हिन्दी नै चल्थ्यो।
तपाईँको जन्म यहाँनिर इन्डियामै भएको थियो खास?
हजुर, 6 वर्ष 5 वर्षको उमेरमा चाहिँ नेपाल टेकेँ मैले चाहिँ मेरो मम्मीसँग।
बुवा के गर्नुहुन्थ्यो?
बुवा पहिला इन्डियामा सानोतिनो जब गर्नुहुन्थ्यो, त्यसपछि नेपालै आयौँ हामी। अनि यतै नै अब बसोबास नै जे होस् अहिलेको यो उमेरसम्म चाहिँ यतै नै भयो बसोबास चाहिँ। दुःख त अब सर हरेक मान्छेहरूको दुःख सबैमा हुन्छ होइन, तर मेरो अलि फरक खालको दुःख थियो कि। त्यो दुःखमा चाहिँ जाँदाखेरि मलाई मेरो दिदी एकदम धेरै याद आउनुहुन्छ। मलाई मम्मीले दिनुपर्ने माया, एउटा आमा के हो भनेर चाहिँ मलाई मेरो दिदीले चाहिँ चिनाउनु भयो कि है। दिदीबाट चिनेँ म। दिदी चाहिँ मलाई एकदम धेरै याद आउनुहुन्छ। अनि त्यो कुरा चाहिँ अलि नगरौँ कि सर, किनभने
यसलाई ठिकै छ। अहिले जस्तो समाजमा, यो समाजमा बाँच्नको लागि चाहिँ होइन, एकल महिला विशेष गरी भएर चाहिँ बाँच्न एकदम गाह्रो हुन्छ भन्ने कतिपय ठाउँमा सुन्छु क्या मैले।
सर
तपाईँको हकमा के छ? एकल महिला भएर यो समाजमा बाँच्न कतिको सजिलो हुँदो रहेछ, सहज हुँदो रहेछ भनौँ न विशेष गरी?
सजिलो छैन नि सर खासमा। अनि मान्छेलाई एक्लो ज्यान त मान्छेले समाजले राम्रोसँग जिउन दिँदैन, त्यही माथि मेरो त तीन तीनवटा बाबु नानीहरू है। अनि मलाई आफ्नाले भन्दा पनि पढाइले धेरै छ्यापे, उहाँहरूको ठुलो गुण छ। जब जब मलाई मेरो आफ्नोको खाँचो थियो त्यतिखेर चाहिँ मैले साथ पाएन है।
साथ पाउनु भएन।
हजुर, सुखमा अलिकति हाइफाई खालको हुन्छ नि, त्यस्तो बेला चाहिँ मेरो आफन्तीले यो मेरो हो, उहाँ चाहिँ मेरो आफ्नो पर्नुहुन्छ भन्दै चिनाउँदै हिँडेको सुन्थेँ, तर मनमै दबाइरहेको थिएँ होइन। अनि जब जब दुःख पर्यो त्यतिखेर उहाँहरू चाहिँ धेरै टाढा हुनुहुन्थ्यो कि मदेखि, धेरै नै टाढा। अनि मैले उहाँहरूलाई चाहिँ गुहार माग्दाखेरि उहाँहरूको जहिले पनि यस्तो कुरा आउँथ्यो कि लामो बाटो छ, आउन सक्दैनौँ, आफै घर, एक दुई दिन हामी आएर हुने कुरा पनि होइन भन्ने खालको कुराहरू चाहिँ हुन्थ्यो। मेरो लागि चाहिँ दुःख पर्दाखेरि उहाँहरू हुनुहुन्थेन र त्यो कुरालाई त्यहीँ नै दबाएर अहिले अब जब अब त्यो त्यतिखेर चाहिँ उहाँहरू मलाई काम लाग्नु भएन भने अबको दिनमा त यो त मेरो त एउटा स्वर्ग हो नि त, मैले आफैले बनाएको स्वर्ग हो नि त। त्यही भएर यो स्वर्गमा चाहिँ उनीहरूलाई पनि अलाउ गर्न चाहिनँ कि मैले। र सहजको कुरा भन्नुभयो सरले, सहज छैन नि सर, धेरै गाह्रो हुन्छ नि मान्छेलाई, फेस गर्नु पर्यो होइन। अब केटी केटीको दुश्मन हुन्छन्, कसैलाई भनौँ न एउटा नारीलाई गएर ओइ आज मेरो घरमा यस्तो छैन, तँसँग छ भने दे न, तिरौँला नि, बाबु नानीहरू सानै छन् भन्ने खालको कुराहरू गरे भने चाहिँ उहाँहरूले भएको कुरा पनि छैन भन्नुहुन्थ्यो कि है। अनि चिन्दै नचिनेको व्यक्तिहरूलाई गएर चाहिँ मैले भने भनेपछि बरु यस्तो अङ्कलहरू पर्ने, बुवाहरू, साथीभाइहरू, अब धेरै जसो चाहिँ अब छोरा मान्छेहरूबाट नै हेल्प हुन्थ्यो कि। तर त्यसमा चाहिँ अब कतिपय मान्छेहरूको स्वार्थ पनि हुन्छ, तर कसैको चाहिँ स्वार्थ बिनाको पनि हेल्प धेरै हुन्थ्यो कि। अनि बाबु नानीहरू त्यही माथि चाहिँ एकदम ज्ञानी, मेरो बाबु नानीहरू चाहिँ ला यस्तो उस्तो भन्ने खालको मेरो बाबु नानी भइदिएको भए एकदम दुःख चाहिँ मैले महसुस गर्थेँ होला सर। तर मेरो बाबु नानीहरू चाहिँ एकदम गुणी अनि ज्ञानी, पढाइमा पनि त्यस्तै अब्बल भएर चाहिँ मैले त्यो दुःख चाहिँ मैले महसुस गर्न पाएन कि सर।
दुःख महसुस गर्न पाउनु भएन।
किनभने मेरो सफलताको पछाडि नै मेरो बाबु नानीको हात थियो नि त। बाबु नानीहरूले मलाई साथ र सपोर्ट दिन्थेनन् भने चाहिँ रोडमा हुन्थ्यो होला आज सपना।
अहिले जस्तो हाम्रो नेपाली समाजमा विशेष गरी है,
हजुर
पहिलो श्रीमान छुटेपछि अथवा भनौँ बितेपछि, स्वर्गवास भएपछि विशेष गरी भनौँ, अर्को पनि विवाह गर्ने अहिले त सिस्टम आइसकेको छ, जीवन एक्लै जाँदैन भन्ने त्यो नेपाली समाज अलिकति सुध्रेको जस्तो पनि हामीले महसुस गरिरहेका छौँ होइन।
हजुर
त्यो बेलामा जतिखेर सती प्रथा थियो, अहिले त त्यस्तो छैन नि त।
छैन,
श्रीमानको स्वर्गारोहणपछि चाहिँ अहिले अर्को विवाह गर्ने विचारमा चाहिँ आयो कि आएन तपाईँलाई?
कुराहरू चाहिँ धेरै आयो सर, आफन्तीले नै लिएर आएका हुन्थे, तर मन चाहिँ मेरो आएन। भरोसा के हो भन्ने नै मेरो टुटिसकेको थियो नि त। अब होइन यस्तो अब के नै देख्नु छ र, जस्तै अब श्रीमान श्रीमती भनेर सातौँ जन्मको बाचा भन्दै हामीले चाहिँ एउटा कसम खाएर विवाह गरेको हुन्छौँ, एकअर्काको साथ कहिले नछोड्ने बाँचुन्जेल भनेर होइन, सँगै मर्ने सँगै बाँच्ने भन्ने त्यो कुरामा मात्र रहेछ भन्ने बुझेँ। अनि न त हामी सती जान सक्यौँ है, न त उनीहरूले हामीलाई सँगै लान सके, सकेन नि त, बाचा पनि पुरा भएन। भनेपछि जीवन वास्तवमा चाहिँ यो छोटोमा चाहिँ जसरी हामीले जिउन जान्यो त्यसरी नै जिउने रहेछ भन्ने बुझेँ एउटा चाहिँ। अनि सेकेन्ड म्यारेज गर्नु नै पर्छ भन्ने चाहिँ मेरो बुझाइमा चाहिँ आएन सर, किनभने अहिले त कतिपय मान्छेहरू श्रीमान हुँदा हुँदै पनि कतिपय मान्छेहरूको चाहिँ स्टकमा बोयफ्रेन्ड हुन्छ नि त, कतिपय मान्छेहरूको देखिरहेको हुन्छौँ होइन, श्रीमान त मेरो ठाउँमा छ अनि ऊ चाहिँ को भन्दाखेरि मेरो बोयफ्रेन्ड भन्ने खालको चाहिँ कतिपय ठाउँमा त्यो खुल्लाम खुल्लाम देखिरहेको हुन्छ क्या सर। तर गर्नु केही सक्दैन, अहिले त प्रुफमा आधार हुन्छ नि त जे कुरा पनि, के छ तसँग प्रुफ भन्ने, एआईबाट भिडियो बनाएको होला, फोटो बनाएको होला भन्ने खालको एकदम सहज नै आइसक्यो नि त। त्यही भएर
भनेको अहिले कुनै मान्छेले अलिकति गल्ती गरेको खण्डमा त्यो भिडियो सामग्रीहरू बाहिरियो भने चाहिँ एआईबाट बनाएको भनिदिँदा सहज हुन्छ भन्नु खोज्नुभयो हो?
त्यसरी चाहिँ मान्छेहरूले धेरै कुराहरू अहिले चाहिँ सबै कुरा सहज हुन थाल्यो कि सर, र पनि त्यो पताउन चाहिँ गाह्रो हुन्छ नि त,
तर त्यसरी एआईबाट बनाएको पनि त्यो त साइबर अपराधमा जान्छ नि त त्यो त।
जान्छ। तर मैले चाहिँ बिहे गर्छु भनेर चाहिँ सोचेको छैन होइन, अहिलेको यो 37-36 वर्षको उमेरसम्म। तर आगामी दिनमा मैले मान्छे भेटिहालेँ भने पनि कस्तो भेट्ने होला, म आफै बच्चा जस्तो छु।
भनेको मनको कतै कतै कुना काप्चामा छ, यानि कुनै दिन मन मिलेको खण्डमा विवाह चाहिँ गर्छु भन्ने कता कता त्यो मनमा चाहिँ छ हो, मनमा भनौँ न बेसी।
दिमागमा चाहिँ कहिलेकाहीँ चाहिँ मनमा चाहिँ आउँछ। किन आउँछ भन्दाखेरि बच्चाहरू हुर्किँदै गयो नि त, अनि नानीले नै भन्छ कि मलाई मन मिल्ने छ अथवा तपाईँले कसैलाई मन पराउनुहुन्छ, टु साइड लभ छ, अनि उसको घरबार नबिग्रोस् है, सिङ्गल छ ऊ होइन, त्यस्तो छ भने तपाईँलाई मन आउँछ भने म आगो नै पोलेर दिन्छु।
छोरीले भनेको कुरो।
मलाई मेरो छोरीले भन्छ, मलाई मेरो बाबुले पनि भन्छ। उसले चाहिँ के भन्छ भन्दाखेरि भोलिको दिनमा मैले के रियलाइज गरेँ मम्मी भन्दाखेरि मेरो पनि गर्लफ्रेन्ड होला, मैले पनि बिहे गर्नु पर्ला हो, मैले त गर्लफ्रेन्डकै छोराले पनि मलाई आजभन्दा एक हप्ता अगाडि मेरो छोराले मलाई दिएको सजेसन है सर, यहाँनिर मैले भने मेरो सानो नानी त टोटल्ली मेरै उसमा छ, ठुलो नानीले पनि भन्छ, तर मेरो घरको फ्यामिली मेम्बरमा एकदमै म्याच्योर भनेको मेरो ठुलो छोरी,
यो भनाइ चाहिँ छोराको कि छोरीको? ठुलो छोरा चाहिँ ए छोरी।
ठुलो छोरी हजुर, अहिले 21 वर्षको भयो। ऊ चाहिँ आमा, हामी तिनजना चाहिँ बच्चा उसले सम्हालिरहेछ कि। 18 वर्षको उमेरमा ऊ विदेशी हो है, 19मा लागेको गएको थिएँ।
तपाईँ पनि कुनै बेला जानुभएको थियो विदेश? कुन देश बस्नुभयो?
नानी र म चाहिँ 18 दिनको डिफ्रेन्टमा चाहिँ दुबई गएको थियौँ। त्यसपछि नानीले चाहिँ
भनेको तपाईँको छोरी पनि तपाईँ पनि जानुभएको थियो, तपाईँ फर्किनु भयो?
हजुर म चाहिँ फर्केँ, मेरो सानो नानीले गर्दाखेरि फर्किनु पर्यो। नानी चाहिँ ठुलो नानी चाहिँ कस्तो भन्दाखेरि तपाईँ नेपालमा भइदिनु भयो भने मलाई आनन्द हुन्छ मम्मी, भाइ बहिनी कमसेकम तपाईँको काखमा छन् भन्ने मलाई केही पनि पिर लाग्दैन, तपाईँ विदेश नआउनु, तपाईँलाई इभन म तपाईँलाई नेपालमा पनि काम गरेको देख्न सक्दिनँ भन्ने खालको कुरा गर्यो कि नानीले चाहिँ। उसको चाहिँ छोरावाला दिमाग छ कि,
ए ए भनेको तपाईँको छोरीको दिमाग चाहिँ छोरावाला।
छोरावाला दिमाग चाहिँ एकदम।
तपाईँहरू जस्तो दुईजनासँगै हिँड्दा, आमा छोरीसँगै हिँड्दा मान्छेहरूले भन्नुहुन्छ होला दिदी बहिनी भनेर,
हजुर साथी भन्छन्, साथी नै भन्छन्, किनभने उसको हाइट पनि छ अनि उसको फेस नै अलि पाको टाइपको के सर, एकदमै पाको टाइपको।
हो र?
अनि कुरा ऊ म यसरी हाँसेर बोल्ने चञ्चलपन छ नि, त्यो मेरो ठुलो छोरीमा छैन। ऊ उसको ड्याडीको जस्तै ह्याबिट छ कि उसको, सर्टकटमा कुरा सर्ट आउट गरिदिने कि।
लम्बे तानको कसैले ओइ कहाँ जाँदैछस् त भनेपछि फलान ठाउँमा भन्ने, त्यो उभिएर पनि बात नगर्ने, हिँड्दै हिँड्दै कुरा गरेर सर्ट आउट गरिदिने कि, उभिएर त्यहाँ कुरा नगर्ने, त्यस्तो बानी छ मेरो छोरीको चाहिँ। बाबु त झन् बोल्दै बोल्दैन, ऊ त नयाँ बेहुली जस्तै हो।
भनेको छोरी चाहिँ छोरा जस्तो, छोरा चाहिँ छोरी जस्तो होइन, व्यवहार भनौँ न।
नयाँ बेहुली जस्तो बाहिरै ननिस्किने के, उसलाई चाहिँ घर नै कम्फोर्टेबल छ, प्लस कलेज गयो आयो अनि उसको बेड नै हो उसको सारा दुनियाँ, अनि चाहिँदो कुरा गर्ने। सानो नानी चाहिँ म जस्तै हावा छ सर, म चाहिँ हावा नै छु।
किन तपाईँ अलिकति हावा हुनुहुन्छ र?
म भन्नाले हुन्छ नि प्रत्येक कुरामा नहाँसी नहुने के सर, त्यो सिरियस कुरामा पनि हाँस्ने, अनि मेरो त्यो कस्तो खालको बानी छ कि म बुझ्नै सक्दिनँ, त्यो हाँसेरै बोल्नुपर्ने कि मलाई फेरि।
सामाजिक सञ्जालमा पनि तपाईँ त्यतिकै एक्टिभ हुनुहुन्छ होइन?
हजुर
प्रेम प्रस्ताव त आउँछ होला पक्कै,
धेरै आउँछ, तर मेरो आइडी मेरो 3वटा बाबु नानीसँगै छ सर।
ए हो र?
हजुर अब आए पनि नआए पनि रिप्लाई दिने त अब मेरो हातमा हुन्छ कि, तर मनमा डर त हुन्छ नि, ला मैले रिप्लाई कस्तो खालको दिँदैछु, बाबु नानीले देख्यो भने के भन्लान् भनेर अलि कि म दिँदै दिँदिनँ, यत्तिकै पेन्डिङमा नोटिफिकेसन रहिरहेको हुन्छ। दिएँ भनेपछि सिधै नम्बर माग्छन्, अब सुन्न मिल्छ भनेर, अनि एकछिन रुक्नु है भन्छन्, सिधै ब्लक।
हो र? भनेको कोही मान्छेले तपाईँलाई म्यासेज गर्यो भने एकछिन रुक्नु भन्ने अनि ब्लक हानिदिने।
म्यासेजसम्म त ठिकै छ कि तिम्रो आवाज सुन्न मन लाग्यो, अब यसमा चाहिँ अडियो भिडियो मिल्दैन होइन, नम्बर पाउन सक्छु भन्छन्, अनि मैले वेट है भन्छु, अनि त्यसपछि सिधै ब्लक गरिदिएँ।
कस्तो खालको कुरा गर्छन् उहाँहरूले? सुरुमा त राम्रै कुरा गर्छन् होला।
हजुर राम्रै कुरा हुन्छ, त्यस्तो त्यो नेगेटिभ कुराहरू चाहिँ आउँदैन सर, अहिलेसम्म आएको छैन। अनि मान्छे हेरेर पहिला त म उहाँहरूको प्रोफाइल चेक गर्छु होइन, कस्तो मान्छेले मलाई म्यासेज गरिरहेछ भनेर, अनि अलिकति मनमा चाहिँ हुन्छ नि वाउ टाइपको त्यो त्यस्तो खालको आयो भने चाहिँ म एक दुई दिन उसलाई चाहिँ त्यो उ गरेर हुन्छु कि, फ्लर्ट गरेर हुन्छु कि, उसँग चाहिँ कुरा गरेर, अनि हुन्छ नि भेट्नु मिल्छ अथवा हामी आफू भएको ठाउँमा आउनु मिल्छ टाइपको त्यस्तो कुरा गरेर अनि सिधै ब्लक अनि कुरा हो।
भनेको तपाईँको नाम त सपना खड्का भन्दा पनि ब्लक कुमारी खड्का राख्दा कस्तो होला? अलिकति मैले रमाइलो प्रसङ्ग गरेँ।
हजुर
जीवन के हो जस्तो लाग्छ यहाँलाई?
जीवन त एकदम सुन्दर संसार हो सर, एकदम त्यो सुन्दर संसार
सुन्दर संसार। दुःख पायो भने त मान्छेले जीवन एकदम नर्क हो भन्दा रहेछ नि,
होइन। दुःख जीवनमा आउनुपर्छ सर, दुःख नि, दुःख चाहिँ हाम्रो मिल्ने साथी हो के, दुःखले अगाडि बढ्न सिकाउँछ, त्यसले चाहिँ ऋण नलाएसम्म मान्छेले कमाउने जाँगर गर्दैन नि, दुःख त्यही नै हो।
किन आउनुपर्ने रहेछ खास?
सुखको लागि उसले मेहनत गर्छ के, सुखमा जान्छु म, अरू जस्तै हुन्छु म।
जीवन साथी
जीवनसाथी, जीवनसाथी दुःख नै हो मेरो लागि चाहिँ।
के हो खास?
त्यो दुःख नआइदिएको भए यति सुन्दर संसारमा चाहिँ मान्छेहरू पछाडि लाग्ने, मान्छेहरू बोल्न खोज्ने हुन्थेन के। हामी दुःख पर्यो भनेर बोरामा सुत्ने, बाटो बाटोमा माग्दै हिँड्ने, कतिपय मान्छेहरू हातखुट्टा चलिरहेछ, बच्चा च्यापेर माग्न हिँडिरहेको देखिरहेको हुन्छु कि। बच्चा बोकेर पनि काम गर्न सकिन्छ नि त, मैले गरेको हो कि। मेरो त झन् मुस्लिम जस्तो बच्चा, त्यो सबैले सानसानो बच्चा हुँदाखेरि एउटा उमेर पुऱ्याएर र डिस्टेन्समा पाएको भन्ने मेरो ठुलो छोरी र बाबुको मात्र अलिकति डिफ्रेन्ट भयो, 5 वर्षको, लगभग 5 वर्षको फरक, किनभने हस्बेन्ड चाहिँ मलेसिया हुनुहुन्थ्यो।
कति फरक?
त्यसपछि मेरो बाबु 22 महिनाको ठ्याक्क हुँदाखेरि चाहिँ मेरो सानो छोरी जन्मियो कि, अनि वर्षौटी जस्तो भयो नि त।
ए
अनि मेरो बाबुले चाहिँ राम्रोसँग ब्रेस्ट फिडिङ गर्नु पनि पाएन, छोरा झन् त्यही, त्यसैले झन् राम्रोसँग गर्नु पनि पाएन। अनि लङ टाइमसम्म चाहिँ मेरो खाएको भन्ने सानो छोरी र ठुलो छोरीले चाहिँ खान पाएन। त्यो गर्दाखेरि चाहिँ अब त्यो बच्चाहरू बोकेर गर्नुपर्ने कतिपय कामहरू हुन्थ्यो। ला मैले दुःख पाएँ, मलाई कसैको सपोर्ट छैन, मेरो आफन्तले हेरेनन् भनेर त म त्यो कटोरा थाप्दै दैला दैला पनि म गएन कि सर, गएन। त्यही भएर मैले मेहनतमा धेरै फोकस गरेँ कि जति मैले मेहनत गर्छु नि दाम आउँछ, दाम आयो भने त आएन त सुख आयो नि त। अनि मैले त्यसरी सिकेँ कि मेहनत नै सबैभन्दा ठुलो कुरा हो। मेहनत गर्न सकेन, मागेर पनि चल्छ के अरे, जहाँ जाला जोगी भातै खाला भन्ने उखान छ नि, त्यस्तो मैले गरेन।
तपाईँ अहिले यतिखेर काठमाडौँ आउनु भएको छ, के को लागि आउनुभयो खास?
हजुर काठमाडौँ चाहिँ म त्यो घरमा चाहिँ बाबु नानीलाई थाहा छैन, अब थाहा भइहाल्ला यसरी त। म चाहिँ यहाँ चाहिँ एकजना सर हुनुहुन्छ, राम्रो हेराउनुहुन्छ अरे भनेर उहाँ टिकटकमा एकदमै भाइरल हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले कुरा त गरेको थिएन, तर यस्तो कोइन्सिडेन्ट भयो नि त्यो नसोचेको कुरा भन्न सकिरहेको थिएन। अनि ठ्याक्क उहाँले चाहिँ उहाँलाई पोस्टर देखेँ, म त छक्क परेँ कि ओहो, मैले मनमा मात्र सोचेको थिएँ, म आज
को मान्छेको खास नाम लिन मिल्छ?
लाने मान्छे कि त्यो
होइन, लाने मान्छे भन्दा पनि विशेष गरी चाहिँ को मान्छेलाई चाहिँ भेट्न आउनुभएको, एकदम पोस्टर देखेँ भन्नुभयो नि।
भेट्नै भनेर आएन, मेरो दिमागमा चलिरहेको थियो। उहाँसँग उहाँले त्यो गर्ने कुराहरू साँच्चै होला कि टिकटकमा भाइरल हुनलाई मात्र होला भन्ने सोचेको थिएँ, तर साँच्चै रहेछ, एकदम लाइनमा बस्नुपर्ने रहेछ। अनि मेरो चिनेको सरले गर्दाखेरि मैले चाहिँ समय पनि छिटै पाएँ। अनि त्यो हिजोको दिन चाहिँ मेरो एकदम लक्की नै थियो। प्रकाश भुजेल सरको कुरा गरेको, हजुर उहाँको कुरा गरेको
ए, यानि झाँक्री प्रकाश भुजेल गुरु, ओके, भेट्नुभयो उहाँलाई।
एकदम उहाँको म्यामलाई भेटेँ अनि उहाँको बेबीलाई भेटेँ, खुसी लाग्यो। उहाँको त्यो के भन्छ झारफुक गर्ने त्यो ठाउँलाई के भन्छ होइन, त्यो ठाउँभित्रै गएर उहाँसँग बोल्न पाएँ, भिडियोहरू बनाउन पाएँ, फोटो खिच्नु पाएँ, धेरै खुसीको क्षणिक थियो सर।
तर उहाँलाई त मान्छेले कतिपयले गाली गर्नुहुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ यो विद्यालाई, झाँक्री विद्यालाई?
यस्तो हो नि, पहिला लाग्ने थिएन। जब मेरो घरमा चाहिँ एकदमै डेथ, मेरो फ्यामिली मेम्बरमा डेथ भएको भई भएको भई भएको भई गर्दाखेरि चाहिँ मैले त्यसरी हेराउने भनेर चाहिँ हिँडेको थिएन। मैले के सोच्थेँ भने जन्मेपछि मर्नै पर्छ, त्यही भएर नै हो गएको भन्ने सोच्थेँ। अनि पछि चाहिँ मलाई चाहिँ दिमागमा जब मैले प्रकाश भुजेल सरको चाहिँ एड देखेँ, अनि अर्को कुरा चाहिँ उहाँ फेरि बागलुङको पनि हुनुहुँदो रहेछ कि,
खास उहाँको अहिलेको प्रेजेन्ट भनौँ न, वर्तमान अवस्थाको घर चाहिँ मेलेम्ची हो फेरि।
हजुर। ए अनि उहाँको चाहिँ त्यो पुस्ता देखेको छ होला, उहाँले चाहिँ थोरै भन्नुभएको थियो कि मेरो पनि बागलुङ जिल्ला हो, पहिला कता कता के के भन्नुभएको थियो। अनि खुसी लाग्यो, भन्छ नि माइती देशको कुकुर पनि प्यारो भेटिँदाखेरि भने जस्तो।
ओहो,
अनि प्रकाश भुजेल सर त झन्
माइती माइती देशको कुकुर पनि प्यारो, कस्तो यो लजिक त कडा आयो त।
उखान छ नि सर, होइन उखान छ नि त, माइती देशको कुकुर देख्दा पनि ओहो मेरो माइती आयो भने जस्तो कस्तो हुन्छ नि।
ए, उखान हो।
पहिला पहिलाको पालामा चिठी आउँदाखेरि मान्छे आए जस्तो फिल हुन्थ्यो नि। मैले त्यो चिठी चाहिँ ओसार पसार गरेको छु क्या मेरो श्रीमानबाट।
ए,
त्यतिखेर फोन थिएन नि त सर, 2060-61सम्म यो फोन आउन लागेको त्यस्तै 63-64बाट अलिअलि देखिन लागेको थियो क्या, त्यो स्लाइडवाला फोन, सानो नोकिया।
1100 मोडल भनौँ न, त्यो सर्प खेल्ने खालको, घुम्ने खालको होइन।
हजुर त्यो के के गेम भन्ने हुन्थ्यो त्यस्तो। मैले फर्स्ट टाइम चाहिँ मैले त्यही स्लाइडवाला मोबाइल चलाएको थिएँ। अनि त्यसपछि आफै जब गर्न थालेँ, अनि माइक्रोम्याक्स भन्ने फोन चलाएँ। अनि सानो स्यामसङबाट
अहिले सबैभन्दा महँगो चाहिँ कतिमा चलाउनु भएको छ
सबैभन्दा महँगो फोन मैले चलाएको छैन,
हो र? अहिलेसम्म किन्नै भएको छैन, कि नजुरेको?
किनेको छैन मैले। हजुर नजुडेको भन्दा पनि घरमा छ सबैभन्दा महँगो फोन, छोराको हातमा छ आइफोन होइन। अनि त्यसपछि उसले उसको हातमा 21-22 हजारको नोकिया फोन पनि छ कि, त्यो ओप्पो हो कि भिभो के फोन छ, म विदेश हुँदाखेरि चाहिँ बाबुले किनेको थियो।
ए,
अनि त्यसपछि मैले चाहिँ त्यत्रो फोन चाहिँ चलाएको छैन सर, तर अब आउँदैछ आइफोन।
आउँदैछ, छोरीले ल्याउँदै हुनुहुन्छ,
छोरीले, हजुर छोरीले चाहिँ उसले चाहिँ मम्मी म पठाइदिन्छु हजुरलाई, आउने दुबईबाट आउने मान्छे छन्, म पठाइदिन्छु चाहिँ भन्ने छ। अब सायद एकदम फेरि कस्तो हुन्छ नि, अब तपाईँ म्यारिड कि अनम्यारिड भनेर धेरै जसनाले अब चाहिँ त्यो क्वेसन गर्नुहुन्छ कि, त्यो गर्दाखेरि चाहिँ अब मलाई ढाँट्नु मन लाग्दैन, म्यारिड हो, अब तिनवटा तिनवटा बच्चाहरू छन् होइन।
एक्साइटेड हुनुहुन्छ त्यसो भए।
अनि 36 वर्षको उमेरमा त्यो बच्चाको आर्जन पौरख कतिपय घरमा छैन के सर, यतिखेर पढाउँदै हुन्छन् कि मान्छेहरूले बच्चालाई है।
हो,
तर मैले आर्जन पौरख खाइरहेको छु, म छोरीसँग आमावाला जस्तो नानी मलाई यो मन पर्यो त्यो मन पर्यो यो चाहियो भन्छु, अनि मेरो डिमान्डहरू मेरो छोरीले पुरा गरिदिन्छ
भनेको तपाईँ लक्की हुनुहुँदो रहेछ
एकदम सर। तर मैले मेरो छोराछोरीबाट त दुःख पाउँदिनँ होला, त्यही भएर मलाई जीवनसाथीको खाँचो छैन। मेरो जीवनसाथी मेरो छोराछोरी नै हुन् एकदम।
हो। तर एक दिन एक दिन त बिहा गरेर दिनै पर्छ होइन, विवाह त गर्नै पर्यो छोरीको छोराको।
छोरीको पर्यो, तर छोरीले के भन्छ भन्दाखेरि जबसम्म हजुर तिनजनाको दुईवटा भाइ बहिनी म मेरो फ्युचर उसले सेटल गर्दैन नि तबसम्म उसले चाहिँ आफ्नो फ्युचरको बारेमा नसोच्ने रे। बुझ्नु अब दुबई गएको 3 वर्ष हुन्छ, नानी चाहिँ हामीमै अल्झेको छ क्या हो।
एउटा आमा बच्चामा अल्झिन्छ नि, अथवा उसको यो 21 वर्षको उमेर भनेको त बोयफ्रेन्डसँग डेट जाने, रमाइलो गर्ने दिन हो नि त। तर उसले अझैसम्म दुबई आएँ म रुमबाट मेरो कम्पनी, कम्पनीबाट रुम, मैले बाहिरको यहाँ कता कता घुम्ने ठाउँ छ, कुन कुन ठाउँलाई के भन्छ मलाई थाहा छैन भन्छ क्या उसले। भनेपछि मेरो छोरी चाहिँ कति सोझी होला कि।
ठिक छ, म अन्तिममा चाहिँ यो ट्याटो पनि बनाउनु भएको रहेछ नि हातमा।
यो मेरो फर्स्ट बेबी भनौँ न, अहिले चाहिँ यो गए मङ्सिर 12 गते चाहिँ मेरो छोरीको बर्थडे थियो, अनि उसको लागि बर्थडे गिफ्ट हो यो चाहिँ।
ए ए तपाईँको प्रेम विवाह हो कि मागी विवाह हो खास?
माघी विवाह सर, हजुर माघी विवाह।
मागी विवाह हो।
त्यतिखेर चाहिँ त्यस्तो प्रेम गर्ने उसमा त्यस्तो थिएन सर।
प्रेम गर्नु जस्तो लागेन त्यो बेलामा?
कति वर्षको थिएँ र सर प्रेमको त्यो कहाँबाट?
तपाईँ बिहे गर्दा कति वर्षको हुनुहुन्थ्यो खास?
14 वर्ष, सालले मात्र 15मा टेकेको थियो।
ए भनेको त अहिले त
जस्तै वैशाखमा 13 कम्प्लिट भएर 14मा टेकेँ, अनि साल फेरियो नि त, अनि माघमा चाहिँ आउँदो यो वैशाखमा 13 पुरा भएर 14मा टेकेँ, अनि असार साउन गन्दै जाँदाखेरि त्यो माघमा चाहिँ बिहे भयो, 14.5 समथिङ त्यस्तैमा बिहे भयो सर।
भनेको अहिलेको कानुनले हेर्ने हो भने, कानुनी उसमा चाहिँ टेकेर हेर्ने हो भने नाबालिका,
हजुर
18 वर्षभन्दा मुनि त नाबालिका हुन्छ नि त।
त्यस्तैमा बिहे भयो, एकदम सानो।
अब अहिले त मान्छे अलिकति मेच्योर्ड भएपछि आफूले होइन जीवन के हो भनेर बुझ्न सकेपछि मात्रै विवाह गर्ने सिस्टम आएको छ। त्यो बेलामा सानो सानोमा विवाह हुन्थ्यो होइन।
हजुर
त्यो विवाह ठिक लाग्छ कि अहिलेको विवाह ठिक लाग्छ?
त्यो चाहिँ एकदम त्यो मन नपरी नपरी कसँग बिहे गरिदिन्थ्यो नि त, त्योभन्दा अहिलेकै दिन राम्रो नि सर, अहिलेकै दिन राम्रो नि।
अहिले है
बच्चाहरूले कमसेकम खुलेर मेरो लभ छ, मलाई केटा नखोज्नु है भन्न त सक्छ नि। हामी त त्यो बेलामा चाहिँ त्यो भन्न सकिन्थेन कि, जस्तोलाई दियो जति आफूभन्दा जति उमेर बढी नै भए पनि त्यही ठाउँमा गएर अल्झेर बस्नुपर्ने हुन्थ्यो। मन भए पनि नभए पनि घरबार गर्नु हुन्छ नि, घरमै त्यो ध्यान दिनुपर्ने हुन्थ्यो। अहिले चाहिँ अहिलेको जमाना धेरै ठिक नि सर। कहाँ त्यो बेलामा जोस श्रीमान परदेश गहन भनेपछि श्रीमतीले बुढो लाउर गएको छ भनेर चाहिँ पर्खेर बस्थे। अहिलेका जोस नारीहरूमा चाहिँ त्यो क्षमता छैन,
कुर्न सक्ने।
कुर्न सक्ने क्षमता छैन। कि त श्रीमान बाहिर गयो भने यता फ्याट्ट नेपालमा अर्को घरबार भइदियो, कि त श्रीमती उता गइदियो भने केटाले कमसेकम बाहिर बाहिर तरुनी खेलाए पनि श्रीमतीले एक्स्ट्रा उता फेरि कि लिएर आउँछ कि लाइसेन्स बोकेर आउँछ कि उसले, म भित्र परेँ भन्दै। त्यस्तो खालको काण्डहरू चाहिँ धेरै आइरहेको हुन्छ नि त।
तपाईँले देख्नु भएको थियो पहिला विदेश बस्दा यस्तो काण्ड?
धेरै धेरै देखेँ मैले त्यता।
कस्तो कस्तो चिज देख्नुभयो तपाईँले खास?
कस्तो भन्दा पनि डेन्जर डेन्जर, त्यो कस्तो भने नेपाली, हजुर होइन नाम नले पनि आफूसँगै गएको साथी भने चाहिँ एकदम ठिक थियो कि अब आफूभन्दा पछि आएका त्यो बच्चाहरू हुन्छ नि 18-19 वर्षको केटीहरू, त्यस्तोले बाउ जस्तो मान्छेहरूसँग रिलेसनमा बस्ने कि अनि नेपाली केटासँग नबस्ने के।
भनेको नाम चाहिँ कसैको नलिदिनुहोस्, नाम चाहिँ कसैको नलिदिनुहोस्।
मैले देखेको बङ्गाली, पाकिस्तान अनि मुस्लिम, पन्जाबी केटाहरू चाहिँ उनीहरूको एटिएम कार्ड धरी केटीहरूसँग हुन्थ्यो कि।
आमामा।
केटाहरूलाई चाहिँ केटीले चाहिँ अर्गलेर दिने, तेरो यो महिनाको तेरो रासन खर्च हो यो, घुम्न मैसँग आइहाल्छस् भन्ने, आफ्नो कमाइ उता पठाउने, अनि केटाको एटिएम झिकेर उसले कि त सिक्री जोडेको हुन्थ्यो, हातमा ब्रासलेटहरू अनि होइन कानमा जोडेको हुने के त्यस्तो। मैले कम्पनीमा त्यति महिना काम त गरेन, 9 महिना काम गर्ने बित्तिकै मैले रिजाइन दिएँ। त्यसपछि मैले अलवर्षा साउथ वान भन्नेमा चाहिँ पन्जाबीहरूको घरमा काम गरेँ। अनि हाम्रो छुट्टी पनि मिल्ने थिएन। अनि के अरे एक महिनामा चाहिँ 15 दिनमा चाहिँ भनौँ न 15-15 दिनमा एक महिनामा 2वटा छुट्टी मिल्थ्यो। त्यो छुट्टीमा 12 बजे घरबाट सबै रेडी पारेर भोलिपल्टको लागि रेडी पारेर निस्किँदाखेरि लगभग 11-12 बज्थ्यो। अनि बेलुकी 7:30 त घरमै आउनु पर्थ्यो। अनि त्यसरी चाहिँ अब यदि बनाएर हिँडौँ भने पनि टाइम नै नहुने, अनि फेरि डर लाग्थ्यो कि आफूलाई चाहिँ। कुर्ता लाउने मान्छेहरू प्रायः केटाहरूले त अब कुर्तै लाएर हिँड्ने नि त विदेशमा त। अनि त्यस्तो मान्छेहरू देखेपछि परै डर लाग्ने कि यत्रो यत्रो दाढी पालेको हुने, एकदम डर लाग्ने।
ए ए ए
अनि एकजना फेरि मेरो यहीँ नेपालको साथी थियो, उसको बहिनी थियो। कहिलेकाहीँ बहिनीसँग गएर चाहिँ बाहिर त्यो आब्रा भन्ने ठाउँमा, दुबईको बरदुबई भन्ने ठाउँमा, आब्रा भन्ने ठाउँमा चाहिँ त्यही गोल्ड सपमा जाने कहिलेकाहीँ एक दिराम तिरेर अनि आउने जाने गर्ने, त्यही हो, त्यसरी नै छुट्टी जान्थ्यो। आफूले चाहिँ त्यसरी बाहिरी दुनियाँ राम्रोसँग चाहिँ देख्न सकिएन।
हुन्छ, कुराकानी गर्ने भन्दा भन्दै निकै समय भएछ होइन। यहाँलाई समय र संवादको लागि म विशेष धन्यवाद दिन चाहन्छु र आउँदो जीवन तपाईँको राम्रो होस्, मङ्गलमय। अब आउँदै गरेको दसैँको लागि पनि शुभकामना।
अब आउँदै गरेको दसैँ।
अलिकति अगाडि नै भन्ने मैले यो।
धन्यवाद सर, मेरो लागि समय दिएर चाहिँ इन्टरभ्यू लिनुभयो, धन्यवाद हजुरलाई धेरै धेरै मनैदेखि। जस खुसी लाग्यो। काठमाडौँमा पनि यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ, तर मैले ठ्याक्कै यो ठाउँको नाम त मलाई थाहा थिएन।
जोरपाटी, जोरपाटी।
के भन्नु ए जस राम्रो राम्रो ठाउँ रहेछ, खुसी लाग्यो। यस्तो दिनहरू अझै पनि जिउन पाइयोस् होइन। मेरो मुटुको टुक्राहरूलाई धेरै धेरै सम्झना, विशेष गरी मेरो ठुलो छोरीलाई, किनभने उसले साथ र सपोर्ट दिन्थिने भने उसकी मम्मी चाहिँ यहाँ आउन पनि हुन्थ्यो नि। उसले चाहिँ जे होस् अरूको अगाडि मलाई राम्रोसँग हिँडाल्न सकिरहेछ, अनि त्यही माथि मेरो छोरा पनि साथी जस्तो छ, अनि सानो छोरीको झन् कुरै नगरौँ। यिनी तिनजना हुन्थेनन्, यिनीहरू मेरो खम्बा बन्ने थिएनन् भने मलाई चाहिँ म पनि अरू जस्तो थाल थाप्ने हुन्थ्यो होला। हस् त, thank you sir है।
हुन्छ, धन्यवाद है।